दर्शकवृन्द, हामी यतिखेर सुनसरीको धरानमा यो ग्लोबल आइएमई ब्याङ्कको अगाडि धरना दिने कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। मुकुमलुङ, ताप्लेजुङको मुकुमलुङमा चाहिँ केबल कार बनाउनको लागि यो ग्लोबल आइएमई ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष चन्द्र ढकाल 6 वर्ष अगाडिदेखि अगाडि बढिरहेको छ र त्यहाँ व्यापक रूपमा त्यहाँका समुदायले केबल कार, त्यो आस्था र विश्वासको केन्द्र मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर 6 वर्ष अगाडि विरोध जनाउँदै आइरहेको छ। यो अवस्थामा भर्खरै माघ 12 गते गोली नै चल्यो। अहिले पनि 3 जना घाइते अहिले उपचार हुनुहुन्छ काठमाडौँमा। र उहाँ यहाँ आन्दोलनकारीको कुरा के छ भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्कमा हामीले नै सेभ गरेको पैसाले, हामीले खाता खोलेर सेभ गरेको पैसाले हाम्रो मुन्धुमी स्थल मुकुमलुङमालाई ध्वस्त बनाउने, सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङलाई ध्वस्त बनाउने र हाम्रै पैसाले हामीलाई, हाम्रा योद्धाहरूलाई
आउनुहोस्, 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 धरना बस्न सम्पूर्ण धराने जनता आउनुहोस्। अब यहाँनिर हाम्रो चाहिँ मुकुलुङमा चाहिँ अहिले तपाईँको नि काम रोकेको छैन, गरेको गरेकै छ।
गोली प्रहार गर्ने भन्ने प्रश्न उठाउँदै यो ग्लोबल आइएमई ब्याङ्कमा राखेको सेभिङ गरेको रकम
त्यसले गर्दाखेरि हामी चाहिँ अब यो चन्द्र ढकालको चाहिँ विरुद्धमा चाहिँ हामी सबैजना जनता लाग्नु पर्यो।
अहिले निकाल्ने क्रम जारी छ भने खाता बन्द गर्ने कार्यक्रमहरू पनि चलिरहेको छ निरन्तर रूपमा। र
एपिएफमा चाहिँ पुरै वरिपरि घेराबन्दीमा राखेर काम चाहिँ अहिले चाहिँ मुकुलुङमा भइरहेको जानकारी गराउन चाहन्छु।
हिजोबाट 2081 माघ 29 गतेदेखि फाल्गुन 9 गतेसम्म निरन्तर यहाँ धरना बस्ने भनेर चाहिँ यहाँ ग्लोबल आइएमई ब्याङ्कको अगाडि धरना दिने कार्यक्रम यहाँ चलिरहेको छ।
त्यही कारणले गर्दाखेरि हामी पनि चाहिँ अब यहाँनिर चाहिँ उसको चाहिँ भण्डाफोर गर्न हामी पनि लागिरहेका छौँ। विभिन्न पत्रकारहरूले चाहिँ अहिले भनिराख्नु भएको छ यो चन्द्र ढकाल चाहिँ एकजना माफिया दलालले चाहिँ पुरै चाहिँ पहिला हुन्डीमा पनि उनीहरूको चाहिँ ठुलो सञ्जाल छ अरे।
के छ करुणजी?
यो सञ्जालले चाहिँ पुरै चाहिँ मान्छे मार्नेदेखि लिएर विभिन्न मान्छेलाई चाहिँ के अरे उसले भनेको नमान्नेहरूलाई
यो आज ग्लोबल आइएमई ब्याङ्क धरना गर्नेको दोस्रो चरणको दोस्रो दिन यहाँ हामी उपस्थित
हजुर
आक्रमण गरेर चाहिँ मार्ने कामहरू
भइसकेका छौँ।
हजुर।
हाम्रो जति पनि समुदायको मान्छे हुनुहुन्छ, मूलवासीहरू हुनुहुन्छ, जसको खाता यहाँ छ, उहाँहरूलाई हामीले सजग गर्दैछौँ कि आफ्नो खुन पसिनाले कमाएको रकम तुरुन्तै सुरक्षित गर्नुहोस्, किनकि यो डुब्दैछ।
पनि यो चन्द्र ढकालले चाहिँ को के अरे यो सङ्गठनले चाहिँ गरेको भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ। र यो यस्तो माफिया दलालको ब्याङ्कमा पैसा राखेर तपाईँको पैसा सुरक्षित हुन्छ ल भन्नुहोस् त?
रकम निकाल्नुहोस्, खाता बन्द गर्नुहोस् भन्न म चाहन्छु।
यो चन्द्र ढकालले चाहिँ त्यो
अनि तपाईँले खाता बन्द गर्नुभयो त?
म लगायत मेरो परिवार लगायत छर छिमेकी जति पनि चिनेको छ सबैले खाता बन्द गर्यो।
के पो अरे केवलकार निर्माण गर्दाखेरि चाहिँ हुँदैन भन्दाखेरि चाहिँ चार पाँचजना मान्छेलाई चाहिँ
अनि सेभिङ गरेको पैसा नि?
सेभिङ गरेको पैसा अब अर्को ठाउँमा सेभिङ गर्दैछौँ।
ठम्की ठम गोली हानेर चाहिँ अहिले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई चाहिँ
हो ल, तपाईँलाई एकदम बधाई छ।
धन्यवाद।
निर्दोष जनतालाई चाहिँ हानिराखेको छ। यो कुरा पनि सम्पूर्ण जनताले बुझ्नु पर्यो र
दाइ के छ, तपाईँले खाता बन्द गर्नुभयो ग्लोबल आइएमईको?
मैले खाता चाहिँ होइन, मैले खोलेको छैन, म यहाँ उसमा चाहिँ आएको हो।
त्यस्तो मान्छेले चलाएको ब्याङ्कमा तपाईँको पैसा सुरक्षित हुन्छ? यो कुरा तपाईँहरूलाई म प्रश्न पनि गर्न
मेरो चाहिँ खाता छैन।
ए, तर यहाँ चाहिँ धरना बस्न आउनुभएको।
चाहन्छु। र यस्तो माफिया दलालहरूले चाहिँ यत्रो
धरना बस्न आएको हो।
जे होस्, के भन्नुहुन्छ ग्लोबल आइएमईमा सेभ गर्ने पैसा सेभ गरेकाहरूलाई के भन्नुहुन्छ?
ब्याङ्कबाट चाहिँ ब्याज त्यो चाहिँ कानुनी रूपमा यो 13-14% ब्याङ्कको ब्याज लाउनु अन्तर्राष्ट्रिय कानुनले चाहिँ गैर कानुनी मान्दो रहेछ होइन।
पैसा सेभ गरेकाहरूलाई के भनेदेखि उहाँले अब दुःख गरेको पसिना हो, उहाँले पाउनुपर्छ।
त्यो कारणले गर्दा यो चन्द्र ढकालले लगायत नेपाल राष्ट्र सरकार नै चाहिँ एउटा चाहिँ गैर कानुनी काम गरेर चाहिँ अहिले बसिरहेको छ।
उहाँले चाहिँ हिनामिना गर्नु पाउनुहुन्न होइन। एउटा कुरो चाहिँ किनभने अब ब्याङ्क जस्तोले कमी कमजोरी के गरेको छ त्यो उहाँले गलत सुधार्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो र म त्यही
यसको पनि हामीले भण्डाफोर गर्नु पर्यो, चिन्नु पर्यो। अब सरकारले गरेको कामहरू सबै गैर कानुनी कामहरूलाई चाहिँ मान्यता दिएर चाहिँ काम
जे होस्, ग्लोबल
भन्न चाहन्छु।
गरिरहेको रहेछ। जनतालाई चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार 8% भन्दा
आइएमईको पैसा चाहिँ निकालिहाल्नु, खाता बन्द गर्नु भन्नुहुन्छ।
खाता चाहिँ बन्दै अब गर्ने नै पर्छ।
धेरै ब्याज लाउनु हुँदैन, तर हाम्रोमा चाहिँ यहाँ 30-35% ब्याङ्कको ब्याज लगाएर
अब उहाँले राम्रो काम नगरे बापतमा गर्नै पर्ने हुन्छ।
आफूले राखेको पैसाले नै गोली हान्यो होइन त मुकुमलुङमा?
ठगेर ठगेर
हजुर हजुर, यो चाहिँ बिल्कुल हो र यो खाता बन्द पनि गर्नुपर्छ।
चाहिँ यहाँनिर फाइदा उठाइराखेको छ। र यो सबै कुरा अब चिर्दै एउटा कानुनी राज्य निर्माण त्यही भएर चाहिँ भइराखेको रहेन रहेछ।
जनताको लागि सेवा लाभदायी भएन, सुरक्षा भएन भने बन्द गर्नु नै पर्छ।
अहिले हामीले जनताले अब बुझ्नु पर्यो। अब हामी चाहिँ फेरि जनता चाहिँ उस्तै
तपाईँको नाम नि?
मेरो नाम चाहिँ लालबहादुर आङ्खेवा लिम्बू।
आलु पारे छौँ। अब जनता चाहिँ फेरि कुन ब्याङ्कले धेरै ब्याज लिन्छ
म
धरान कति नम्बर?
भन्नु टोलिहिँड्छौँ होइन।
धरान, म पटनाली भन्ने ठाउँमा बस्छु।
त्यो कानुनी
हजुर,
ए ल, धन्यवाद।
कुराहरू थाहा नभएको कारणले गर्दा,
पटनाली।
सेवा रही सेवा रहो।
कानुनी राज्य निर्माण नहुनुको कारण अनि
तपाईँको शुभ नाम?
मेरो काजीराम राई।
माफियाहरू चाहिँ बलियो हुनुको कारणहरू सरकार स्वयं नै हो।
ए के छ यहाँ तपाईँले अनि ग्लोबल आइएमईको ब्याङ्क खाता बन्द गर्नुभयो त?
राम्रो काम गर्ने, असल काम गर्नेलाई लगेर थुन्ने अनि यस्तो माफिया
हजुर, मैले गरिसकेको छु।
अनि अरूलाई के भन्नुहुन्छ?
दलालहरूलाई चाहिँ रुङ्ने, राम्रो मान्छेलाई थुन्ने, नराम्रो मान्छेलाई रुङ्ने,
अरूलाई पनि अब यो चाहिँ एउटा मुकुलुङ सम्बन्धी आएको उठेको कुरा हो।
हजुर हजुर।
सेक्युरिटी दिने, यो सरकारको यो कामको चाहिँ हामी जनता सम्पूर्णले अब खुलेर विरोध गर्नु चाहिँ सक्नुपर्छ।
मुकुलुङ सम्बन्धी उठिरहँदाखेरि हाम्रो यो सेभ गरेको पैसाले चाहिँ लगानी चाहिँ त्यहाँ गर्ने भएकोले गर्दा र त्यो स्टपमा चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ गोली ठोक्ने कामहरू भएको छ।
त्यतिकै चाहिँ कानुनी राज्य निर्माण हुँदैन, त्यो पनि म भन्न चाहन्छु। र अब यो हामीले चाहिँ अहिले अब हेर्नुहोस् त, चार पाँचजनाको 4-5
यो चाहिँ हाम्रो आस्थाको धरोहरलाई चाहिँ तहस नहस
बनाउने कामहरू भइरहेको छ।
जनालाई चाहिँ माथि ठङ्की ठङ गोली हानिएको छ होइन, जुन चाहिँ धार्मिक आस्थाको केन्द्रमा।
त्यसो भएकोले गर्दा हामीले यो ग्लोबल आइएमई ब्याङ्कबाट पैसा निकालेर पनि हामीले त्यहाँ त्यो जो लगानी छ त्यहाँबाट चाहिँ हटाएर त्यहाँ लगानी नलाओस् भन्नको लागि सम्पूर्ण जो जसले राख्नु भएको छ यो ग्लोबल आइएमई ब्याङ्कमा उहाँले चाहिँ निकालेर यो एक खालको चाहिँ सहयोग हुन्छ, सहयोग हो।
त्यसरी चाहिँ के अरे नेपालकै संविधानले पनि कसैको धार्मिक आस्थाको स्थलहरूलाई सरकारले हस्तक्षेप गर्नु हुँदैन, त्यहाँ एपिएफ राख्नु हुँदैन, अथवा धार्मिक सांस्कृतिक स्थलमा त शान्ति क्षेत्र घोषणा हुनुपर्छ, त्यहाँ बन्दुक चलाउनै हुँदैन। तर त्यहाँ बन्दुक एउटा धार्मिक क्षेत्रमा बन्दुक चलाउनु गैर कानुनी कामहरू भइरहेको छ र तिनीहरूलाई अहिलेसम्म पनि कुनै कारबाहीको काम भएको छैन।
र जसले बनाइराखेको अवस्थाहरू छ अहिले जहाँ चाहिँ केबल कारहरू, सायद उहाँहरूलाई लाग्छ यत्रो विरुद्ध यत्रो चाहिँ आवाज उठिरहँदा पनि उहाँहरूले बनाइराख्नु भएको छ।
अझ त्यहाँ चाहिँ फोटो पनि खिच्न नदिकन एक किलोमिटर टाढासम्म चाहिँ फोटो पनि खिच्न नदिकन चाहिँ त्यहाँनिर चाहिँ के काम भइरहेको छ भन्दा काम भइरहेको छ,
र यो कुरा उहाँहरूले बुझ्नुपर्ने हुन्छ कि त्यो बनिसकेर पनि भत्किन्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
हो
जहिले तहिले चाहिँ त्यो एउटा चाहिँ त्यो पोलहरूमै आर्मीहरूलाई चाहिँ झुन्डाएर राखिरहने कामहरू हुँदैन।
केबल कार बनाउने काम भइरहेको छ। त्यो कारणले गर्दाखेरि यस्तो दलाल यति साह्रो चाहिँ अन्याय अत्याचारको विरुद्धमा अब जनता एक भएर लाग्नुपर्छ।
र यत्रो जनताहरूले चाहिँ विरोध गरेको अवस्थामा पनि बनाउँदाखेरि चाहिँ तानाशाही सरकारले चाहिँ यो कुराहरू बुझ्नु जरुरी छ।
र यो कति कति पैसा कमाइसक्यो यहाँबाट ब्याज खाएर, त्यही पनि पुगेन चन्द्र ढकाललाई।
र जसले चाहिँ अब बनाउँदैछ त्यसले पनि कुरा बुझ्नु छ, उहाँको लगानी चाहिँ खरानीमा बगेर जाने खालको र बलुवामा पानी हालेको जस्तो नहोस् भन्न चाहन्छु।
अब हाम्रो सांस्कृतिक धरोहर पनि नछोड्ने भयो। त्यसो हुँदाखेरि हामी चाहिँ सम्पूर्ण धरानी जनताहरू आउनुहोस्, तपाईँहरू सबैजना भएर चाहिँ यो माफिया दलालहरूको विरुद्धमा चाहिँ हामीले चाहिँ बोल्नु पर्यो, लेख्नु पर्यो, पत्रकारज्यूहरूले पनि कलम चलाउनु पर्यो।
र यहाँ चाहिँ वास्तव हामीले हेर्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ यो एउटा व्यापारी बाहुनले बनाउँदै गरेको केबल कार, अनि सत्तामा पनि त्यहाँ बाहुन राज्य, बाहुन सत्ता, अब बाहुन सत्ता भएकोले गर्दाखेरि यो चाहिँ बाहुनहरूलाई सपोर्ट गर्ने एउटा कामहरू भएको चाहिँ मैले लागिरहेको छ।
सबैजनाले लागेर चाहिँ हाम्रो प्रदेश नम्बर 1 चाहिँ शान्ति रूपमा यो माफियाहरूले चलाएपछि कतै तपाईँको क्षेत्र आफ्नो ठाउँ कानुनी राज्य हुन्छ त हुँदै हुँदैन, उसको राज चल्छ, यहाँ त माफियाहरूको राज चल्छ।
होइन भने यत्रो जनताको आवाजहरूलाई चाहिँ
त्यसको अन्त्य गर्नको लागि चाहिँ अब सम्पूर्ण धराने जनताहरू आउनुहोस्, आउनुहोस्।
नमेट गरेर चाहिँ यहाँ एउटा व्यापारीलाई सहयोग गर्नु चाहिँ एउटा बाहुनवादको गन्धहरू आइरहेको हामीले बुझिरहेको छौँ।
यो काम सफल बनाउनको लागि सम्पूर्ण पत्रकार, सम्पूर्ण बुद्धिजीवी सबैजना आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
त्यसो भएकोले गर्दा हाम्रो सम्पूर्ण देश तथा विदेशमा बस्ने हाम्रो त्यो मूलवासीहरूले पनि यो कुराहरू बुझ्नु जरुरी छ कि यत्रो चाहिँ जनताहरू कराइरहँदाखेरि चाहिँ आज एउटा व्यापारीलाई चाहिँ सत्ताधारीहरूले सपोर्ट गरेर जसरी पनि बनाउने भन्ने खालको बनिरहेछ।
यो पैसा ग्लोबल आइएमई ब्याङ्कबाट चाहिँ खाता बन्द गर्नुहोस् भनेर फेरि पनि भन्न चाहन्छु। र हामीले अभियानै चलाएको छौँ यस्तो माफिया दलालहरूको के अरे ब्याङ्कमा चाहिँ ब्याङ्कलाई धनी बनाउने काम हामीले चाहिँ आजदेखि बन्द गरौँ।
यो कदापि उचित होइन।
आउनुहोस्, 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 आउनुहोस्।
त्यसो भएकोले गर्दा सरकारले बुझ्नुपर्ने कुरो हो र यही विषयलाई लिएर चाहिँ यहाँ अन्यथा उथुल पुथुल नहोस् यहाँ चाहिँ भन्न चाहिँ म चाहन्छु।
जस तपाईँ निरन्तर आउनुहुन्छ अब यो धरना कार्यक्रममा,
किनभने हजुर म निरन्तर नै छु,
र तपाईँले अब अरूलाई पनि तपाईँले यो ग्लोबल आइएमईको खाता बन्द गर्नुहोस् भनेर आग्रह गर्नुभएको छ?
एकदम गरेको छु,
ए ल, धन्यवाद तपाईँलाई।
र एउटा यो चाहिँ केबल कार बन्द गर्ने, बनाउनलाई बन्द गर्ने एउटा चाहिँ भनौँ न प्रक्रिया पनि हो। यो जुन पैसाले चाहिँ हाम्रो पैसाले लगाएर त्यहाँ लगानी लाउँदैछ, त्यो लगानी लाउनु चाहिँ नपाउने, हामीले निकालिसकेपछि चाहिँ नपाउने भएकोले गर्दा त्यो एक खालको चाहिँ विरोध पनि हो, असहयोग पनि हो।
यो पनि एउटा आन्दोलन हो होइन त?
हजुर, हुन्छ हुन्छ।
ल सर, ल धन्यवाद। ल ए शुभ नाम हजुरको?
त्यो नमस्ते सर, मेरो समुद्र राई हो।
हजुर, समुद्र राई।
समुद्र राई।
अनि के छ त ग्लोबल आइएमई ब्याङ्कको अगाडि धरना बस्नु भएको छ, के तपाईँले बन्द गर्नुभयो खाता?
खाता मेरो त छैन पनि एक त होइन खाता, मैले अरू अरू ब्याङ्कमा चाहिँ छ।
ए र यहाँ चाहिँ खाता बन्द होस् र मुकुमलुङमा अवरोध भयो गर्यो चन्द्र ढकालले भनेर धरनामा बस्नु भएको छ।
आउँछ। हजुर हजुर
के छ 29 गतेदेखि धरानमा सुरु भइरहेछ यो फाल्गुन 9 गतेसम्म भन्ने, निरन्तर तपाईँको उपस्थिति हुन्छ?
हजुर। अब म वर्षकमा उपस्थिति हुन्छु, हिजो चाहिँ हुन सकिनँ, आइन्दादेखि म प्रायः उपस्थिति हुनेवालामा छु।
ए ल ठिक छ सर, धन्यवाद। ल है त।
हस्।
डम्बर सर, के छ तपाईँ यो धरनामा बस्नु भएको छ,
हजुर हजुर।
के को लागि बस्नु भएको छ यहाँ?
यो ग्लोबल आइएमई यो धरानमा चाहिँ आज यो ताप्लेजुङको मुक्कुमलुङ क्षेत्रमा चाहिँ जुन देशका यी भ्रष्ट दलाल माफियाहरूले चाहिँ जुन अतिक्रमण गरेर चाहिँ त्यहाँको मौलिकता, पहिचान, अस्तित्वहरू सँगसँगै त्यहाँको धार्मिक आस्था र विश्वासमाथि चाहिँ एउटा व्यापारीकरण चाहिँ निजीकरण चाहिँ भएको छ, जसको विरुद्धमा चाहिँ यो अहिले हामी यो अभियानमा छौँ। र त्यसमा चाहिँ यो विशेष गरेर ग्लोबल आइएमईको मालिक चन्द्र ढकाल चाहिँ यो केबल कार निर्माण गराउनुपर्छ भन्ने पक्षमा रहेको हुँदा र उहाँले चाहिँ हाम्रा मुक्कुमलुङ सङ्घर्ष समितिका हाम्रा स्थानीय जनताहरूलाई चाहिँ 5जनालाई गोली ठोकिएको हुँदाखेरि चाहिँ उहाँहरूको न्यायको कुरा र त्यहाँ मुकुमलुङको चाहिँ पहिचान र अस्तित्वको कुराहरू चाहिँ रक्षाको लागि र केबल कार खारेजीको लागि चाहिँ यो चन्द्र ढकालको यो ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ हामी धरनाको कार्यक्रममा चाहिँ म उपस्थित भएको छु।
अनि यो के छ तपाईँले खाता बन्द गर्नुभयो?
हजुर हजुर, मैले खाता बन्द गरेँ।
अनि तपाईँको कति साथीहरूले बन्द गर्न आह्वान गर्नुभयो, गति गरे?
मैले मसँग सम्पर्क भएकाहरू र खाता भएकाहरूलाई चाहिँ मैले पनि खबर चाहिँ गर्दैछु, खाता बन्द गरौँ, यो खाता चाहिँ सबैले बन्द गरेर आफ्नो पैसाहरू निकालौँ, यो चाहिँ कुराहरू चाहिँ म भन्दैछु।
भनेपछि ग्लोबल आइएमई ब्याङ्कमा आफूले सेभ गरेको पैसाले नै त्यहाँ मुकुमलुङका योद्धाहरूलाई गोली प्रहार गर्ने काम भयो होइन त?
हो, एकदम एकदम। तपाईँ हामीले अब धेरै ब्याज र आस्थाले र पैसा सुरक्षित होस् भनेर चाहिँ हामीले ब्याङ्कमा पैसा राख्छौँ, तर त्यो पैसा राखेको ब्याजले चाहिँ एकदमै नाफा कमाएर चाहिँ उहाँले चाहिँ जनताले गोली ठोक्ने, सरकारले आफ्नो मुठीमा ल्याउने काम र देशलाई डुबाउने काम चाहिँ यो चन्द्र ढकालले गरेको हुँदाखेरि चाहिँ यो अभियानमा लागेको छ।
धन्यवाद। ल,
देखिरहेको यो धरानको शाखामा पनि हाम्रा दाजुभाइहरूले लाखौँको करोडौँको रूपमा आफ्नो खाता बन्द गरेर पैसा सेभ गर्न चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, ग्लोबल आइएमई ब्याङ्क सम्बन्धित
ग्लोबल आइएमईबाट सेभिङ गरेका पैसाहरू निकाल्ने क्रम जारी छ। सबैले खाता बन्द गर्नको लागि निवेदन दिने र यहाँ भएका पैसाहरू निकाल्नको लागि साथीहरू यहाँ एटिएमबाट पनि निकाल्ने काम गरिरहेका छन्। सर सेवारो, नाम भन्नुहोस् त तपाईँको।
सेवारो लुगा, म मिलन योङयाङ, धरान 15।
अनि के छ, ग्लोबल आइएमई ब्याङ्कको अगाडि बसिराख्नु भएको छ, के पैसा निकाल्नलाई हो?
यहाँ हजुर हजुर, त्यो पैसा निकाल्ने क्रममा छन्। अब अलिअलि अलिअलि सबै निकालिँदैछ, अब सिद्धिनै लाग्यो।
ए, अनि खाता पनि बन्द गर्नुभयो?
हजुर, अब बन्द आज गरिन्छ ल सर।
निवेदन दिँदै हुनुहुन्छ है?
हजुर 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 सर,
लु तपाईँलाई यरी नोगेन।
ल सेवा।
ल सेवारो,
राज्य विरुद्ध नै कडा
सेवारो।
के छ, तपाईँले खाता बन्द गर्नुभयो त? ग्लोबल आइएमई ब्याङ्कको अगाडि बसिराख्नु भएको छ,
ए अँ, मैले बन्द गरिसकेँ।
अनि पैसा निकाल्नुभयो?
निकालिसकेँ।
कति निकाल्नुभयो?
उहाँले किताब बेच्दै हुनुहुन्छ। राज्यले
लगभग 2-3 लाख त थियो होला है।
पनि 1% पनि
अँ हजुर।
जे होस्, हाम्रै पैसाले मुकुमलुङ ध्वस्त बनाउन खोज्यो भनेपछि होइन चन्द्र ढकाल?
हेरेको छैन।
हजुर अँ।
ल भनेपछि बन्द गरिसक्नुभयो।
बन्द गरेँ मैले।
ल नोगेन यरी यरी।
मैले पनि बन्द गरेँ, तपाईँहरूले पनि सबैले बन्द गर्नु होला।
ल है त, ल ल, धेरै धेरै धन्यवाद।
भएका व्यक्ति।
नमस्ते दिदी, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम सङ्गीता झा,
धरान कति नम्बर?
धरान 13।
धरान 13। अनि यहाँ ग्लोबल आइएमई ब्याङ्कको अगाडि उभिनु भएको छ, के छ, तपाईँले खाता बन्द गर्नुभयो?
मेरो खातै छैन, मैले खातै नै खोलेको छुइनँ।
ए हो, र यहाँ के गर्न आउनुभयो यहाँ चाहिँ?
यहाँ चाहिँ अब यही धरना हेर्दै बसेको।
ए धरना। अनि भनेपछि ए यहाँ चाहिँ मुकुमलुङमा यो ग्लोबल आइएमई ब्याङ्कको लगानीकर्ता चन्द्र ढकालले चाहिँ त्यो मुकुमलुङ पाथिभरा भन्ने ठाउँमा चाहिँ केबल कार बनाउँदैछ अरे, अनि त्यो मुन्दुमी स्थल, त्यो धार्मिक स्थललाई ध्वस्त बनाउँदैछ भनेर यहाँ चाहिँ धरना दिँदैछन् र यहाँ खाता बन्द गर्ने र पैसा निकाल्ने काम गरिरहेछन्।
हजुर, यहाँ के भइरहेछ भनेर अब त्यो सम्बन्धी बुझ्न खोजेको। हजुर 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 हजुर।
त्यसमा के भन्नुहुन्छ तपाईँको? धार्मिक स्थलमा केबल कार बनाउनु हुन्न भन्ने कुरा।
बनाउनु हुन्छ, कसैको आस्थामाथि खेलवाड गरेर चाहिँ बनाउनु हुँदैन होइन।
हजुर।
हरेकको आफ्नो आस्था हुन्छ, उनीहरूको इच्छा भए चाहिँ बनाउनु हुन्छ, तर कसैको इच्छा कसैलाई दमन गरेर चाहिँ यस्तो कार्य चाहिँ नगर्न हुने नै भन्न चाहन्छु म।
ए भनेपछि तपाईँले
मेरो विचारमा चाहिँ अब यस्तो नहोस् नै भन्न चाहन्छु।
यो धरना कार्यक्रमलाई सपोर्ट दिइराख्नु भएको छ।
हजुर।
ल धन्यवाद। के छ मेनुका म्याम, तपाईँ धरना बसिराख्नु भएको छ, तपाईँ मात्र धरना बस्नुभयो कि तपाईँले पनि खाता बन्द गर्नुभयो ग्लोबल आइएमईमा?
पहिलो कुरा त मैले यहाँ खाता खोलेको छुइनँ र अर्को कुरा चाहिँ जति पनि मेरो आफन्त छिमेकीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो धनको सुरक्षा गर्नुको निम्ति यसबाट चाहिँ ग्लोबल आइएमई ब्याङ्कको चाहिँ खाता बन्द गर्न मैले अनुरोध गरिसकेको छु र कतिपयले त बन्द गरिसक्नु भएको छ।
ए भनेपछि यहाँ सेभिङ गरेको पैसाले नै त्यहाँ मुकुमलुङलाई चाहिँ ध्वस्त बनाउने काम गर्यो चन्द्र ढकालले हो?
100%, किनभने यो त विगत लामो समयदेखि 4 वर्ष अगाडिदेखि चाहिँ विभिन्न गुन्डाहरू चाहिँ उसले किनेर होइन, एपिएफ जस्तो पुलिस प्रशासनलाई नै किनेर, राज्यलाई नै किनेर यसले जुन भूमाफियाको काम गरिरहेको छ, जुन भ्रष्टाचारको काम गरिरहेको छ, यो पैसा उसले कहाँबाट ल्यायो त त्यत्रो पैसा?
हजुर।
उसले चाहिँ यहाँ भएको जति पनि यो उसको खातावालाहरू जति पनि यो आम जनताको पैसा चाहिँ उसले लुटेर चाहिँ त्यो ठाउँमा खनाएको हुनाले गर्दाखेरि चाहिँ यो खातामा चाहिँ तपाईँहरूको पैसा सुरक्षा छैन। यहाँबाट खाता निकालेर यो खाता बन्द गरेर यहाँ तपाईँको धन सुरक्षा गरेर चाहिँ तपाईँको धन सुरक्षा गर्न हुन म अनुरोध गर्दछु।
भनेपछि हामीले सेभ गरेको पैसाले नै हाम्रो योद्धाहरूमाथि पनि गोली प्रहार गर्यो।
हो, 100%।
त्यही कारणले नै हामीले पैसा अब त्यहाँ सेभ गर्नु न निकाल्नुपर्छ। यो ग्लोबल आइएमईलाई चाहिँ डुबाउनु पर्छ, यो डुबोस् भन्ने हो।
यो मान्छे नि यति फटा रहेछ नि, यो एपिएफलाई नै किन्ने, सरकारलाई नै किन्ने भनेपछि यो मान्छे एकदमै फटा रहेछ। यस्तो फटाको खातामा चाहिँ पैसा राख्नु हुँदैन र योसँग जोडिएको जति पनि सङ्घ संस्थाहरू छ होइन, कारोबारहरू छ, त्यो चाहिँ बन्द गरिदिनु हुन पनि अनुरोध गर्दछु। सहकारीहरू जे जति छ यो मान्छेको, यो चन्द्र ढकाल भन्ने भूमाफियाको, यसबाट चाहिँ यो कुनै पनि यसले चाहिँ नेपालमा कुनै पनि कारोबारहरू गर्न दिनु हुँदैन। यस्तो मान्छेलाई चाहिँ यो लुटारी, यो ठगालाई चाहिँ, यो चोर फटालाई चाहिँ यसको कुनै पनि कारोबार गर्नु हुँदैन भनेर म भन्न चाहन्छु जनतालाई।
ल धन्यवाद दिदी। सेवारो।
सेवारो।
यहाँ ग्लोबल आइएमई ब्याङ्कको अगाडि उभिराख्नु भएको छ, के गर्न आउनुभयो यहाँ?
यो चाहिँ अलिकति जनताहरूलाई पनि चेतावनी हो। अनि एउटा चाहिँ हाम्रो अब जुन मुक्कुमलुङको आन्दोलनको लागि पनि म चाहिँ यहाँ सहभागी भइरहेको छु।
भनेपछि यहाँ ग्लोबल आइएमईको लगानीकर्ता चन्द्र ढकालले मुकुमलुङलाई ध्वस्त बनाउन लागि परेकोले यहाँ चाहिँ उसको ग्लोबल आइएमईमा धरना दिने काम गरिराख्नु भएको छ।
हजुर हजुर, त्यो मात्रै होइन, यो जुन यहाँ जनताहरूले राखेको पैसा छ यो ब्याङ्कमा, त्यो पैसा चाहिँ अब यहाँ जनताहरूले चाहिँ यहाँ राखेको छौँ, सुरक्षित छ भनेर उहाँहरूले जुन विश्वास गर्नुभएको छ, त्यो पैसा नै लगेर चन्द्र ढकालले चाहिँ माथि केबल कारको लागि चाहिँ उसले लगानी गरिरहेछ।
हजुर, हजुर,
त्यस कारणले गर्दाखेरि यहाँका जनताहरूलाई पनि सही ठाउँमा सही बेला नै आफ्ना पैसाहरू सुरक्षित गर्नुहोस्, बरा जस्तो डुब्नु नपरोस्, जस्तै बरामा म पनि डुबेको छु, त्यस्तो खालको नडुबोस् भनेर एउटा चेतावनी पनि हो र आफ्नो पैसा सुरक्षित समयमै निकाल्नु भनेर एउटा चेतावनी र हाम्रो यो केबल कारको पनि सहयोग पुगोस् भन्ने कुरो चाहिँ गर्नुको लागि हामी उपस्थित भएका छौँ।
ए ल धन्यवाद दिदी।
धन्यवाद।